म याङजोकोट परिवार युकेको सचिव दलबहादुर गुरुङ हार्दिक स्वागत गर्दछु। म तपाईँहरू सम्पूर्णलाई माफी चाहन्छु, वान बाई वान तपाईँहरूको नाम वान बाई वान चाहिँ लिन गइरहेको छैन। अलरेडी चाहिँ म तपाईँहरूलाई चाहिँ माफी माग्न चाहन्छु। गर्दाखेरि चाहिँ याङजोकोट परिवार युकेको अध्यक्ष आदरणीय दाजु श्री वर्तमान गुरुङज्यू, तमुधी युकेको अध्यक्ष आदरणीय दाजु श्री जुमकाजी गुरुङज्यू, आमा समूह अध्यक्ष श्री कमलादेवी गुरुङज्यू र सम्पूर्ण हाम्रो छिमेकी गाउँ अनि सङ्घ संस्थाका अनि महिला दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ स्वागत गर्दै अब तपाईँहरूलाई यो प्रोग्रामको विषयमा म क्विक जानकारी गराउन चाहन्छु। सेफ्टीको विषयमा, त्योभन्दा पहिला सेफ्टीको विषयमा हजुरहरू यो तमुधीको विषयमा वेल फेमिलियर हुनुहुन्छ। गर्दाखेरि म सेफ्टीको विषयमा पनि त्यो जान चाहिनँ। गर्दाखेरि अब प्रोग्राम चाहिँ रूपरेखा यस प्रकारको हुनेछ। अभियसली आज प्रियाको 6 महिनाको यो ड्युरेसन उहाँको साँझ हो, उहाँले हामी सबैलाई चाहिँ इन्टरटेन गराउनुहुनेछ। म चाहिँ पूर्ण आशा गर्दछु अनि हजुरहरूले पनि भरपुर इन्जोय लिनुहुनेछ। उसको ओपनिङ सङ हुनेछ, त्यसपछि ओपनिङ डान्स हाम्रो सीमा नानीको हुनेछ, त्यसपछि पुनम, त्यसपछि चाहिँ प्रियाको, अनि त्यसपछि प्रियाले चाहिँ तपाईँ हामी सम्पूर्णलाई चाहिँ गाएर इन्टरटेन गराएर अनि इन्जोय गर्नेछ। हाम्रो प्रोग्राम चाहिँ 9 बजे फिनिसअप गर्ने प्लान छ। 8:30 बजे आदरणीय दाजु एकेन्द्र गुरुङज्यू, आदरणीय दाजु जुमकाजी गुरुङज्यू फेयरवेल म्यासेज प्रियाको लागि हुनेछ। त्यस्तै त्यो पछि चाहिँ प्रियाको पनि अभियसली thank you message, यत्रो समय 6 महिना युकेको बसाइपछि सम्पूर्ण हाम्रो छिमेकी गाउँ सम्पूर्णलाई चाहिँ सम्झेर एउटा प्रिपेयर भएर पनि आउनुभएको छ होला। गर्दाखेरि उहाँको thank you message पनि सेम टाइम हुनेछ र अनि त्यसपछि उहाँलाई जुन चाहिँ सम्मान कार्यक्रम त्योहरू हुनेछ। अर्को कुरा मिसलेनियस कुरा चाहिँ के भन्न चाहन्छु भने हजुरहरू यस्तो के भन्छ यो युकेको व्यस्त समयको बावजुद पनि यो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा वान सेकेन्ड याङजोकोट परिवार तपाईँहरूलाई हार्दिक सम्मान अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको साँझ तपाईँहरूको, तपाईँ हामी सबैको, हामी हजुरहरूलाई चाहिँ भर्सक एउटा फ्यामिली माहौल चाहिँ बनाउनलाई खाना अनि सम्पूर्ण कुराहरू चाहिँ हाम्रो दिदीबहिनीहरूले चाहिँ एकदमै उहाँहरूको बल बर्गतले उहाँहरूको सिपले बनाएर ल्याउनु भएको छ। गर्दाखेरि खानाहरू चाहिँ हाम्रो यता राइटतिर उता किचनको साइडतिर चाहिँ छ। तर तपाईँहरूलाई म के पनि जानकारी गराउन चाहन्छु भने सबै कुरा चाहिँ याङजोकोटको ट्रिट आजको रातको। गर्दाखेरि तपाईँहरूले पानी, खाना सबै कुराहरू चाहिँ केही पनि गर्नुपर्छ। ओन्ली तपाईँहरू चाहिँ इन्जोय गर्नुहुनेछ, प्रियासँग नाच्नुहुनेछ, प्रियाको यो साँझलाई चाहिँ आफ्नै साँझ बनाउनु हुनेछ। गर्दाखेरि सबै कुरा फ्री हो। गर्दाखेरि चाहिँ हामी इन्जोय लिनुपर्छ। गर्दाखेरि वान सेकेन्ड हजुरहरूलाई म एउटा निवेदन गर्न चाहन्छु। गर्दाखेरि याङजोकोट समाजलाई जुन चाहिँ खाना, पानी, ड्रिङ्क सबैको व्यवस्थाको लागि चाहिँ उहाँहरूलाई एउटा एक जोरदार तालीको लागि चाहिँ हार्दिक अनुरोध।
आदरणीय हाम्रो याङजोगोट तमु समाजका सचिव आदरणीय दल मामालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हाम्रो याङजोकोट तमु समाज युकेका अध्यक्ष वर्तमान मामा लगायत हाम्रो याङजोकोट सम्पूर्ण परिवार, साथै हाम्रो तमु धी युकेका अध्यक्ष आदरणीय जुमकाजी दाई लगायत सम्पूर्ण तमु धी युके परिवार लगायत हाम्रो महिला अध्यक्ष आदरणीय कमला भाउजू लगायत सबैजनाको नाम लिन जाँदा छुटपुट पनि हुन सक्छ होला। यसकारण म एकमुष्ट रूपमा सम्झिन्छु सबैजनालाई। तपाईँहरू यस्तो व्यस्तताका कारण पनि हाम्रो यो कार्यक्रममा आइदिनु भयो, यसको लागि म हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै हामी माझ हुनुहुन्छ हाम्रो गोर्खा मिडियाका प्रबन्धक आदरणीय मिलन दाई, यसै गरी एसके मिडियाका एसके दाई, यसै गरी हाम्रो फोटोग्राफर हाम्रो तेज दाई पनि हामी माझ हुनुहुन्छ।
लगायत आज उपस्थित सम्पूर्ण मेरो आमा बुबा दाजुभाइ दिदीबहिनी सबैजनालाई एकमुष्ट रूपमा म नमस्कार व्यक्त गर्न चाहन्छु अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई स्वागत गर्दै यो welcome song आदरणीय हाम्रो गणेश मामाको निर्देशनमा रहेको मेरो आफ्नै स्वरमा रहेको र मेरो र उषाको स्वरमा रहेको गीत गुरुङ गीत गाउन गइरहेको छु। यसपछि हाम्रो मेरो साथी पुनम पनि यहाँ छ, उसले डान्स पनि देखाउँछ, बहिनी सीमा पनि यहीँ हुनुहुन्छ, उहाँहरूले डान्स देखाउनुहुन्छ। त्यसपछि चाहिँ फेरि म गीत गाएर तपाईँहरूलाई मनोरञ्जन दिनेछु, तपाईँहरूले साथ दिनुहुन्छ भन्ने पुरा आशा छ भन्दै यो सुरुमा यो welcome स्वरूप तपाईँहरूलाई यो गुरुङ गीत स्वीकार दिनुहोला। धन्यवाद। र आज हाम्रो साउन्ड इन्जिनियरमा हुनुहुन्छ निल दाई, निल दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समस्या के पऱ्यो भने अहिले त फेरि निक्लिनु हो क्या प्रेसले। पक्का हो।
मेरो केटा हिँड्दैछ नि दाइ, अस्ति बिहा गर्दाखेरि भाइ, मेरो केटा अस्ति बिहा गर्दाखेरि
के कुमार त कति जेलाई पनि सुहाउँछ यार, कुमार त यार मान्छे हेर्नु भयो कि।
ल, आज चाहिँ याम्जाकोटको चाहिँ एकदमै यो मेसिङ झोल भात होइन।
मुला होइन दाइ, मिलन दाइ, दामी छ है, दामी।
हजुर दाइ नमस्ते।
मेसिङ यो बङ्गुरको मासु हो। ल।
एकेन्द्र दाई, त्यसपछि जुमकाजी दाई अनि हाम्रो उत्तर दाई, उहाँहरू चाहिँ क्रमशः आउँदै हुनुहुन्छ।
सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। आज तमुधी युकेले आफ्नो कार्यक्रममा झिकाएको बहुप्रतिभाशाली कलाकार गायिका प्रिया गुरुङको बिदाईको सन्दर्भमा हामी यहाँ भेला भइरहेका छौँ। कलाकारलाई तमुधीले ल्याएको हो, तमुधीले बोलाएको हो, तर तमुधीले बोलाएको कलाकारलाई याम्जाकोट समाजको आफ्नो गाउँले कलाकार भएको हुनाले याम्जाकोट समाजले आयोजना गरेको नभनौँ, तर यसको खर्च सबै उहाँहरूले गर्नुभएको छ। असाध्यै मिठो खाना खुवाउनु भयो, अत्यन्त अर्ग्यानिक र अत्यन्त हामीले मन पराएको, हामीले हाम्रो सानो केटाकेटी हुँदादेखि नै खाँदै आएको टेस्ट आज हामीले खान पायौँ। म सबभन्दा पहिले यहाँ उपस्थित सबैलाई याम्जाकोट समाजलाई धन्यवाद दिनुहुन म अनुरोध गर्दछु। तमुधी युकेको अध्यक्ष जुम्काजी, तमुधी युकेको पूर्व अध्यक्ष संस्थापक अध्यक्ष मिनप्रसाद गुरुङज्यू, पूर्व अध्यक्षहरू मेजर रिटायर्ड डम्बर घले, रामचन्द्र गुरुङ, ज्ञान गुरुङ र याम्जाकोट समाजको अध्यक्ष भाइ वर्तमान गुरुङ। यस अतिरिक्त हामीसँग यहाँ अत्यन्त प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। तमुधी युकेको आमा समूहको अध्यक्ष, तमुधी युकेको आमा समूहको महासचिव, तमुधी युकेको वरिष्ठ उपाध्यक्ष, तमुधी युकेको चाहिँ उपाध्यक्ष सफल व्यवसायी कमल गुरुङ। आजको यो कार्यक्रमको आकर्षण भनेको बहुप्रतिभाशाली कलाकार प्रियाको बारेमा हो र यसलाई मैले नजिकबाट हेरिरहन्छु। यो कार्यक्रमलाई प्रचार प्रसार गरेर दुनियाँको मोबाइलमा पुर्याउने, दुनियाँलाई सचेत गराउने कलाकार भनेको हाम्रो गहना हो। कलाकारलाई माया गर्नुपर्छ भनेर घचघच्याउने हामीसँग मिडिया पनि छ। मिलन तमु वास्तवमा हामी गुरुङहरूको अर्को एउटा गहना हो। हामीले गर्व गर्नुपर्छ मिलन तमु हामीले पाएर। मिलन तमुले हामीलाई धेरै माथि उठाएको छ। त्यसैले मिलन तमुको नाममा पनि एकपटक ताली लगाइदिन म अनुरोध गर्न चाहन्छु। प्रिया, तिमी सबैको प्रिय हुनु, सबैको ढुकढुकीमा बस्न सफल हुनु, तिम्रो साङ्गीतिक आकाशको आयतन झन फराकिलो भएर जाओस्, सबैको मनमुटुमा तिमी बस्न सक्नु हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। तिमी भनेको हाम्रो गहना हो। तिमीलाई हामीले लगाउँदाखेरि हामीलाई सुहाओस्, तिमी राम्रो भयो भने हामी पनि राम्रो हुन्छौँ। त्यस कारणले तिमी जहिले पनि अगाडि बढ्नु। अहिलेको समय भनेको सङ्घर्षको समय हो। गीत गाउने मात्रै, नाच्ने मात्रै सङ्घर्ष होइन, हर क्षेत्रमा सङ्घर्ष गर्नुपर्छ। जसले सङ्घर्ष गर्छ, जसले कामलाई माया गर्छ, कामप्रति गर्व गर्छ, त्यस्तो मान्छेहरू जहिले पनि सफल हुन्छ। मैले भन्दा तिमीले बढी बुझेको छौ। यो एकेन्द्र मामाले के को कुरा सुनायो भन्नेवाला, तर वास्तविकतामा चाहिँ जानुपर्छ, त्यो कुरो चाहिँ भुल्नु हुँदैन। भन्दै तिम्रो भविष्य सुखद रहोस्। जहिले पनि मिलनको कुराहरू खुसीको हुन्छ, रमाइलो हुन्छ, सुखद हुन्छ। विदाईको कुराहरू नरमाइलो हुन्छ, दुःखद हुन्छ। हामीलाई पनि नरमाइलो लागेको छ, तिमीलाई पनि नरमाइलो लागेको छ। र एउटा कुरा, तिमीलाई यत्रो धेरै माया गर्ने याम्जाकोटलाई नभुल, तमुधीलाई नभुल। एउटा कुरा के हुन्छ भन्दाखेरि कलाकारहरू यहाँ आएपछि सबैसँग हाई हेलो हुन्छ, नेपाल गएपछि चाहिँ नि वास्तै गर्दैन भन्ने हुन्छ। त्यो कुरा नहोस्, तिमीलाई हामीले सम्झाउनु नपरोस्। यो सबैको तर्फबाट प्रियालाई धेरै धेरै बधाई छ, शुभकामना छ। राम्रोसँग जानु, हामीलाई माया नमार्नु, हामीलाई माया नमारे पनि तिम्रो आफ्नो भविष्य चाहिँ एकदम राम्रो बनाउनु। यति भन्दै म बिदा हुन्छु।
हजुरहरू अलि सीमा अलि अलि यता आउनुभयो। कमल दाइ अलि अगाडि आउनुहोस्।
Thank you.
धन्यवाद। आजका यस कार्यक्रमका सञ्चालक मेरो प्यारो भाइ दलबहादुर गुरुङलाई, यस याङ्जाकोट तमु समाजका अध्यक्षज्यू, सम्पूर्ण कार्य समितिका साथीहरू, तमुधीका संस्थापक अध्यक्ष लगायत सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्षज्यू लगायत मेरा अग्रज साथीहरू अनि दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमन। जे जति भन्नु त मेरा यो तमुधीका युकेका ट्रस्टी ले भन्नुभयो। मलाई गर्व लाग्छ जब पहिला एउटा संजोग भनौँ या के भनौँ, हामीले प्रियालाई फेवाताल अन्नपूर्ण रेस्टुरेन्टमा गाउँदा हाम्रो संजोगले भेट भयो। त्यहाँबाट विभिन्न ठाउँमा भेट हुँदै यो नानीलाई ल्याउनुपर्छ भन्ने एउटा सबैको मनमा थियो। विशेष गरी हाम्रो संस्थापक अध्यक्षज्यूले एकदम जोड गर्नुभयो। साथै याङ्जाकोटको दाजुभाइ दिदीबहिनीहरूले त मलाई यति साह्रो जोड दिनुभयो कि प्रियालाई जसरी पनि ल्याइदिनुपर्छ, म हेर्छु एकदमै भन्नुभयो। त्यो भएर यो मौका भनौँ हामीले स्वर्ण मौका पाएँ। हामीले प्रियालाई युकेमा झिकाउन हाम्रो सफल पनि भयो। कति छिटो 6 महिना पनि बितेछ। यस्तो हुँदै अब दिन भनेको दिनप्रति जाँदै गर्छन्। अब त्यो फेरि अर्को दिनलाई चाहिँ अब गएको दिनहरूलाई चाहिँ हामीले भुल्नुपर्छ। हामीले सधैँ वर्तमानमा जिउने हो, भविष्य त कसले देखेको छ र भोलि पर्सि अब भविष्यमा हाम्रो प्रियाको एकदमै भविष्य राम्रो होस्। एकेन्द्र सरले भन्नुभएको जस्तै गाउँदै जानुहोस्, राम्रो गर्दै जानुहोस्, याङ्जाकोटलाई चाहिँ नभुलिदिनुहोस्। वर्तमान र मेरो बहिनीलाई अध्यक्षज्यू दल कान्छा र तारालाई नभुल्नु, म त त्यही भने, किनभने उहाँले यति साह्रो दुःख गर्नुपर्छ। अध्यक्षज्यूले त अब तपाईँलाई ल्याउने लाने ल्याउने लाने यो त कसैले पनि गर्दैन। अब तपाईँहरूको लागि अब मैले अघि पनि भने, हामीले मान्छेहरूले प्रोग्राम नपाएर कस्तो भइराखेका छन् हाम्रो आँखाले देखेको छ। तर तपाईँहरू भाग्यमानी हो। हामीले अब कति पुसअप गर्ने ठाउँमा को कोलाई भनेर हुन्छ, खाली छ भनेदेखि कति ठाउँमा भनेर हुन्छ। हामीले पनि सफल भयो तपाईँहरूको उनीहरूको प्रोग्राममा लानलाई। अनि सायद यो 6 महिनाको अवधिमा तपाईँ एक दिन पनि खाली बस्नु भएन होला जस्तो मलाई लाग्छ। त्यो भने एकदमै भाग्यमानीको कुरा हो। साथै अघि भनिहाल्नुभयो, अब यसमा अलिकति प्रचार प्रसार गर्नुभयो भने अब हाम्रो मिडिया एसके गुरुङ हुनुहुन्छ, एसके गुरुङले पनि धेरै मद्दत गर्नुभयो। साथै हाम्रो मिलनजी गोर्खा मिडियाले त अब तपाईँलाई धेरै नै धेरै माथि उस गर्नुभयो, त्यसको लागि धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि पनि अन्तमा तपाईँको भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र याङ्जाकोट तमु समाजले जुन आजको प्रोग्रामहरू गर्नुभयो, खानाको बन्दोबस्त गर्नुभयो, त्यसको लागि पनि सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन म चाहन्छु। भन्दै अघि अब याङ्जाकोट भन्ने त एकदमै हामी पनि पुगेँ। 2 वर्ष अगाडि याङ्जाकोट पुग्ने रहर थियो र याङ्जाकोटमा पुगेँ। अघि भनिहाल्नुभयो हाम्रो ट्रस्टीज्यूले, यही व्यक्तित्व हुनुहुन्छ हाम्रो एसपी क्याप्टेन एसपी गुरुङ, सूर्यप्रकाश गुरुङजी, जसले हाम्रो गोर्खा कप जुन बेला घटना भएर एकदमै समस्या परेको बेलामा चाहिँ उहाँले यो गोर्खा कपलाई फेरि निरन्तरता कसरी के गर्नुपर्छ भन्ने त्यो हामीले सधैँ उहाँको मैले त्यो गुणगान सधैँ नै गाउँछु। एकदमै व्यक्तित्व, महान व्यक्तित्व भएको गाउँ हो याङ्जाकोट भन्नेको। यति राम्रो रहेछ। अहिले अब मादी गाउँपालिकाको जुन अफिस पनि त्यहीँ छन्, कार्यालयहरू पनि त्यहीँ छन्। एकदमै राम्रो भन्न चाहेँ। यति भन्दै उत्तर दाईले बोल्नुभन्दा पहिला म प्रियालाई बोल्दा बोल्दै हामी तमुदीबाट केही सम्मान गर्न चाहन्छु।
एउटा छोटो कुरो भन्छु, आजभन्दा एक वर्ष अगाडिको कुरा हो। त्यो के हो भने हामीले गएको वर्षमा उषालाई ल्याएको थियौँ नि त, ग्रेटर ओस्मोर नेपाली कम्युनिटीले ल्याएको थियो। उषाले चाहिँ पनि 6 महिनाको अवधि एकदमै राम्रोसँग रमाइलो गराएर जानुभयो र उसको बिदाईको दिनमा मलाई के भन्नुभयो भने भान्जीले, उषा भान्जीले, मामा भनेर के हो भनेको त अबको पालो चाहिँ प्लिज प्रियालाई एकपालि बोलाइदिनुहोस् त भनेर भन्नुभएको थियो कि। त्यहाँदेखि मनमा चाहिँ यसो ऊ त लाग्यो, दिन आयो। त्यस्तै गरेर साथीहरूसँग, हाम्रो तमुदीको थुप्रै साथीहरूसँग हामी भेट भइरहेको थियो। हुने बेलामा फेरि फाउन्डर, तमुदीको फाउन्डर अध्यक्षज्यूले पनि ओ सोल्टी लौ न एउटा तरिका मिलाउँ भन्नुभयो। बिप्सा सोल्टीले चासो हुँदै गयो। त्यसपछि चाहिँ हामीले सानो एउटा प्रक्रिया चाहिँ मिलाउन कोसिस गरेको थियो। मैले फेरि होइन, कलाकार ल्याउनको लागि दुःख छ है, त्यतिकै हुँदैन। किनभने मैले उषालाई यहाँ हाम्रो नादा ग्रेटर अस्मोरबाट ल्याउने बेलामा सबै हामी भाडा लिएर गरेको, यता डुल्दा उता लाँदा कहिले 12 बजीसम्म बस्नुपर्ने, कहिले 1 बजीसम्म बस्नुपर्ने है, एकदमै दुःख छ। त्यो दुःख अहिले एक्ज्याक्टली एकजना मान्छेले गर्दैछ। अब अध्यक्ष भएपछि धेरै कुराहरू टाउकोमा आउँछ। अध्यक्ष लगायत याङचुकोटको सम्पूर्ण परिवारले गरिराख्नु भएको छ। Well done. जुन दिनमा उषाले भनेको थियो त्यो कुरा गएर एकपालि सेयर गर्नु है प्रिया। मलाई एकदम त्यो एउटा उनीहरूको जोडी रहेछ नि त, जोडी रहेछ। यतातिर नाइदर गाउँको उषा, याङचुकोट गाउँको प्रिया, भाचु गाउँको त र वाचु गाउँको त आरे गाउने मान्छेहरू छैन। अब जोस् अफरू भनेको हाम्रो छिमेकी गाउँभित्रको एउटा गहना हो। अघि नै उहाँ दाई एकेन्द्र दाईले भनिसक्नु भएको छ, कलाकार एकदमै सहनशील हुनुपर्छ। तपाईँहरूको गीतहरू, तपाईँहरूको स्वरहरूलाई अझै पनि निखारेर लानुपर्छ। कतिपय मान्छेले कुन माहौलमा गएर कस्तो खालको गीत गाउने त्यो चाहिँ एकदम पहिले नै चिन्नु सक्नुपर्छ है। अलिक बुढाबुढीहरू आयो भने मजाले कस्तो खालको गीत गाउने, अलिक ठिटा तरुनी आयो भने टक्क ढुक्रुङ पनि दिइहाल्नु पर्यो, पक्का ट्यालेन्ट हुनुपर्छ है। ल त्यति भन्दै म मेरो नारा समाजको सबै मेम्बरहरू विभिन्न किसिमको कामले गर्दाखेरि आउनु भएको छैन। चेयरम्यानले प्लिज म आउन सकिनँ, उसको नि एउटा सानो समस्या छ। मोहनजङ र मुक्तिको पनि आमाको कारणले गर्दाखेरि आउनु सक्नु भएन। गर्दाखेरि यहाँनिर मैले डबरजान भाइ र भुवन प्रसाद भाइलाई पनि बोलाएको छु, तपाईँहरू पनि आइदिनु होला। हामी छोटो सानो एउटा मिलाउँछौँ, त्यसपछि हामी मात्रै लिनुहोस् है त। निकै इनाम भयो अरे, त्यसैले म आफैले तिर्छु भनेको पैसा धेरै भइगयो।
पालो प्रियाको।
फेरि पनि धेरै धेरै धन्यवाद आदरणीय मामा, दल मामालाई। सर्वप्रथम त मलाई यहाँ निमन्त्रणा गर्नुभएको संस्था तमुधी युकेका अध्यक्ष आदरणीय जुमकाजी दाई, संस्थापक अध्यक्ष मिन दाई, महिला अध्यक्ष कमला भाउजू, हाम्रो एकेन्द्र मामा, परशु मामा लगायत आज यहाँ उपस्थित हुनुभएका हाम्रो तमुधी युकेका सम्पूर्ण परिवारलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई निमन्त्रणा गरेर यहाँ मात्रै ल्याइदिनु भएन, यहाँ आएर मलाई गोर्खा कप जस्ता, नेपाली मेला जस्ता, लाइफ मेम्बर डिनर नाइट जस्ता ठुलो ठुलो कार्यक्रमहरूमा मलाई सहभागी हुने एउटा अवसर दिनुभयो। यसका लागि अध्यक्ष दाई लगायत सम्पूर्ण परिवारप्रति म हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसल्ली संस्थापक अध्यक्ष मिन दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईले चाहिँ म एकदम यस्तो दुःखको बेलामा मलाई यो बाटो देखाइदिनु भयो, दाईले एकदम पहल गरिदिनु भयो मेरो लागि। र म यहाँ आएर पनि मेरो हरेक कदममा साथ दिनुभयो मिन दाईले। म एकदमै धेरै आभारी छु दाई, तपाईँको यो गुण मैले कसरी तिर्ने, एकदमै म तपाईँले दिनुभएको यो गुणको ऋणी छु दाई। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण परिवार तमुधी युके परिवारप्रति एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो माया साथ सपोर्ट म कहिले पनि बिर्सिने छैन। एकेन्द्र मामाले भन्नुभयो बिर्सिनु, म बिर्सिनँ, मैले कसरी बिर्सिन सक्छु र मामा। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो याङजगत परिवार, मेरो याङजगत परिवारको त म के कुरा गरौँ र, सबैले यति माया साथ सपोर्ट दिनुभएको छ, म कसरी तपाईँहरूको यो गुण तिरौँ। म आदरणीय दल मामा, माइजू तारा माइजू, वर्तमान मामा सूर्य माइजू, यति मलाई यति हेल्प गरिदिनु भयो। मलाई एउटा म घरबाट टाढा भएर पनि मेरो बाबा आमा, मेरो घरको एउटा मलाई महसुस हुन दिनु भएन तपाईँहरूले। यति ठुलो चाड थियो दसैँ तिहार, मलाई कति पनि मेरो घरको अभाव हुन दिनु भएन तपाईँहरूले। म एकदमै धेरै आभारी छु मामा। म सायद म यता बसे पनि, म यता दल मामानिर बसे पनि मैले कहिले पनि म कार्यक्रममा कसरी जाने, मैले आएर म यत्रो 6 महिना बसाइ मेरो युकेमा भयो, मैले एकचोटि पनि मैले कार्यक्रमको लागि कसैसँग मैले हात जोड्नु परेन के, सबै उहाँहरूले नै ठिक्क पारेर राखिदिनु पऱ्यो। ल नानी अब आज तिम्रो यो ठाउँमा छ है कार्यक्रम, मैले बिर्सिन्थ्यो कार्यक्रम, मामाले मलाई सम्झाइदिनुहुन्थ्यो कि नानी आज यो तिम्रो यो ठाउँमा कार्यक्रम छ, आज तिमी यहाँ जानुपर्छ, रिडिङ जानुपर्छ, तिम्रो कार्यक्रम उता छ, तिमी यसरी बस्ने, अनि फेरि यता। मैले कहिले पनि जाने आउनेको कहिले पनि मैले टेन्सन लिनु भएन।
ठिक्क मिलाइदिनु भयो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहिनी अजय भाइ बहिनी पनि यहीँ छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत मेरो सम्पूर्ण याङजगत परिवार, हाम्रो ननिटनबाट मामा आउनुभएको छैन, म मामालाई पनि सम्झिन चाहन्छु। मामाले आफ्नो स्वास्थ्य खराब हुँदा हुँदा पनि मलाई उहाँ यस्तो राम्रो कार्यक्रम मलाई क्रिएट गराइदिनु भयो, यति राम्रो गराइदिनु भयो। आदरणीय अर्जुन बाथे यहीँ हुनुहुन्छ, बाथेले पनि आफ्नो रेस्टुरेन्टमै भए पनि कति राम्रो कार्यक्रम क्रिएट गराइदिनु भयो। हाम्रो पुष्कर मामा हुनुहुन्छ, राम बाथे हुनुहुन्छ, टिका मामा हुनुहुन्छ, सबैजनालाई म हृदयदेखि नै एकमुष्ट रूपमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद तपाईँहरूको यो गुण, यो माया साथ भुल्नको लागि म मर्नै पर्ने हुन्छ होला। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु एकमुष्ट रूपमा। र मलाई मेरो यो 6 महिना बसाइमा जति पनि सङ्घ संस्था, समाज, नम्बरी पार्टीहरूले मलाई जति पनि सहयोग गर्नुभएको छ, उहाँहरूमा सबैजनाको नाम लिन अलिकति भुलचुक हुनसक्छ होला। उहाँहरू सबैजनालाई म एकमुष्ट रूपमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म उहाँहरूको नाम म फेर फेसबुक मार्फत म सम्झिनेछु उहाँहरू सम्पूर्णलाई। र मलाई हरेक कुरोमा साथ दिनुहुने हाम्रो गोर्खा मिडियाका प्रबन्धक हुनुहुन्छ महिला मिलन दाई, जहिले पनि बहिनीलाई केही गर्न नि पाएन, बहिनीलाई केही गर्न नि पाएन। दाई मिडियाबाट तपाईँले हरेक सक्दो कोसिस गरिराख्नु भएको छ। मलाई मेरो हामीलाई कलाकारलाई चाहिने भनेको नै एउटा मिडिया हो, तपाईँले त्यही मार्फत हामीलाई यति सहयोग गरिराख्नु भएको छ। म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो ओमेन्द्र मामा पनि हुनुहुन्छ, म मामालाई पनि धेरै धेरै धन्यवाद। एसके दाई पनि हुनुहुन्छ, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद मेरो यो 6 महिने बसाइमा मबाट केही भुलचुक भयो होला, आदरणीय दल मामा, वर्तमान मामा, मबाट केही भुलचुक भए मलाई माफ गरिदिनु होला। हाम्रो तमुधी अध्यक्ष जुम्काजी दाई, मिन दाई, सायद मबाट केही गल्ती भयो भने मलाई एकदमै माफ गरिदिनु होला। म सुरुमा नेपालबाट यहाँ आउने बेला म यहीँ बोलेको थिएँ। सुरुमा एकदमै डराउँदै थरर काम्दै कति बेला सक्छ भनेर छोटो मिठो बोलेर गएको थिएँ। तर आज म यसरी बोल्ने नै तपाईँहरूको माया साथ सपोर्टले नै हो। साँच्चै नै म नेपालबाट आउँदा मैले केही पनि जानेको थिएन, मैले यहीँ आएर नै सिकेँ। मैले कार्यक्रम चलाउने, आफू बोल्ने धेरै कुरा मैले सिक्न पाएँ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो माया साथ सपोर्टमा सधैँभरि मेरो मनमा रहिरहनेछ। आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट तपाईँहरूको पाउनेछ भन्ने एकदमै अपेक्षा राख्छु। र अब फेरि म नेपाल गएर मेरो म्युजिक करियरलाई म निरन्तर दिनेछु। तपाईँहरूलाई म फेरि पनि मिठो मिठो गुरुङ गीत, नेपाली गीतहरू जस्ता गीतहरू म ल्याउने प्रयास गर्नेछु। भन्दै म बोलीमा केही भुलचुक भए मलाई माफ गरिदिनु होला है। सबैजना व्यस्तताका कारण पनि आज उपस्थित हुनुभयो। सबैजनालाई एकमुष्ट रूपमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तर आजको त्यो मिष्टान्न भोजन, ड्रिङ्क सबै कुरा चाहिँ गरिदिने लेडिजहरू, उहाँहरूलाई चाहिँ एक ठुलो तालीले चाहिँ सम्मान गरिदिनु होला। मेरो बायाँपट्टि आजको म्युजिक डिजे निल एउटा पल्टने रेखी प्लटुनको हुनुहुन्छ है। गर्दाखेरि चाहिँ अमेजिङ भुटुवा यो एकदम अर्ग्यानिक पकाएर तपाईँहरूलाई चाहिँ मिठो, आज मेरो विचारमा मिठो स्वाद लिनुभयो होला, उहाँलाई चाहिँ एकदम ठुलो धन्यवाद।
याङजोबाट जानुपर्छ। याङजोबाट घुम्नलाई भनेको क्या। तपाईँहरू बस्नु।